So this is beautiful place होइन। म पनि यहाँनिर चाहिँ धेरै दिनपछि आएको अहिले एकचोटि। तिम्रो घर नजिकै हो?
उहाँ चुरुङ्गा हो नि हाम्रो घर त।
अनि यहाँ चाहिँ आइरहन्छौ पौडी खेल्न? तिम्रो नाम के हो भन न भाइ, यहाँ हान्नुभन्दा अगाडि एकचोटि।
सरोज।
सरोज जहिले हानिरहन्छ यसरी यहाँ? आज त नहान न यार, मलाई डर लागिसक्यो तिमीलाई हान। ओके, अनि कतिजना साथीहरूसँग आएको छ तिमी?
अँ सुमन।
कोही को को छ साथी? सुमनको? ए सुमन, के सुमन तिम्रो? अँ सुमन चाहिँ हिरो रहेछ। तिमी पनि हान्छौ आएर? ए तिमी नहान्ने? तिमी पनि नहान यार, के हान्छौ? ल ओके ओके, लु त लु हेरौँ। दामी, यति माथिबाट हानिदियो यो भाइले।
सिसाहरू हुन्न तल?
हुँदैन।
सिसाहरू हुन्न तल?
हुँदैन।
सिसाहरू केही हुन्न?
रड निस्केको होला, तर लाइन छैन त्यहाँ, हल्का रड निस्केको।
सो एकदमै सफा यो दमुखा हो। यहाँ हाई भन त, हाई गर न। पाउनुहुन्छ, झापा आउनुभयो भने चाहिँ यो ठाउँ चाहिँ प्लिज मिस नगर्नु होला, किनभने यति नजिकबाट तपाईँले यसरी नेचरलाई फिल गर्न सक्नुहुन्छ गाइस। सो यो चाहिँ कन्काई नदी पनि हो, जहाँ हामी कन्काई नदी भनिसकेपछि यो एकदमै पवित्र नदीको नाममा आउँछ। यहाँ पूजा गर्नदेखि लिएर झापामा कसैको मरिमराउ भयो भने यही नदीको किनारमा चाहिँ जलाइने गरिन्छ। यो भाइले चाहिँ के भन्छ? Anyway, so it's cool, beautiful. खोइ बाबु यताबाट अलिकति मलाई देऊ न खिच्न ल।
ल ल,
यहाँ चाहिँ बाढी आएको बेला धेरै पानी हुन्छ होइन? कति कति हुन्छ यहाँबाट देखाउँछ लेभल कति हुन्छ यहाँ तल?
यति नै हुन्छ, यति नै हो।
माथि हुन्छ नि,
माथि आउँछ पुरै हो।
अलिक माथि हुन्छ
ऊ त्यो चाहिँ के हो, त्यहाँ चाहिँ के छ भाइ?
मन्दिर।
मन्दिर छ, खै हामी गएको छैन।
मन्दिर चाहिँ के को मन्दिर हो? अनि यहाँ तल पनि के झोलुङ्गे पुल छ अलिक पर पनि?
झोलिङ होइन, ऊ तार थियो, त्यो पहिलाको क्विन थियो।
केबलको
ए यो झोलुङ्गे चाहिँ के को लागि हो? यो ओहोरदोहोर गर्नको लागि हो कि के को लागि हो यो ओहोरदोहोर?
हो।
पर्यटक उयो गर्ने
उता के गाउँ छ यता?
अँ
छ नि। ए ओके।
यता सबैतिर गाउँ
अनि यहाँनिर पिकनिक चाहिँ पुरा खान्छ है, पिकनिक खाने ठाउँ चाहिँ यो हो होइन? राम्रो छ है ठाउँ। कुल चाहिँ तिमीहरू आइरहन्छौ यहाँ?
यहाँ यो घर
ऊ त्यो जुन पानी उता बगेछ यो चाहिँ कृषिको लागि यहाँबाट पानी लगेको छ है, खेती गर्नको लागि, नहरको लागि।
उता नरतिर
यहाँबाट यसरी यो बाँध जुन बाँधेको छ यो पानी चाहिँ झापामा यता कृषि गर्नको लागि, खेती गर्नको लागि लगिएको छ यहाँबाट। सो it's interesting. हेर्नु न यो आजको, मतलब आज त शनिबार पनि होइन होइन, छुट्टीको दिन पनि होइन, तर मान्छेहरू बिहिबार हो, तर पनि मान्छेहरू यसरी आइराख्नुहुन्छ, उता उता पनि आइराख्नुहुन्छ।
बिहिबार।
सो this is यही हो दमुखा भनेको। अब झापाभन्दा बाहिर हुने यो हुनुहुन्छ। शिशिर, तिमी कतिचोटि योभन्दा अगाडि कहिले आएको थियौ यहाँ?
योभन्दा अगाडि लगभग 2 महिना अगाडि आएको थिएँ म।
2 महिना अगाडि आएको थियौ। सन्देश कहिले आएको थियो?
लगभग 10-15 दिन अगाडि।
10-15 दिन अगाडि। बिच गाइजहरू होइन, यहाँ त कुल ठाउँ हो, यसो सोचै आइहाल्यो होइन, नजिकै हुन्छ बाइकमा सर होइन।
एकदम एकदम यसो
सो हेर्नुहोस्, एकदमै ब्युटिफुल प्लेस छ। Thank you so much watching my videos and so this is beautiful place होइन। म पनि यहाँनिर चाहिँ धेरै दिनपछि आएको अहिले एकचोटि चाहिँ। एकदमै कुल छ यहाँनिर जुन पानी आइरहेको छ त्यसको चिसो आउने होइन। So beautiful place, enjoy guys. अनि झापामा हुनेलाई त यो ठाउँ सबैलाई होइन थाहा नै छ। झापाभन्दा बाहिर हुनुहुने सम्पूर्ण मेरो भ्युवर्सहरू, साथीहरू झापा घुम्न आउनुभएको बेला चाहिँ यो ठाउँ चाहिँ प्लिज मिस नगर्नु होला। कहाँबाट यता छिर्छ माइदार, तपाईँ बिर्ता दमक आउनु होला, दमकबाट सिधै बिर्तामोड जाने हाइवे अगाडि बढ्नु, अनि बिचमा चाहिँ माइदार भन्ने ठाउँ आउँछ, माइदारबाट चाहिँ दमुखा जाने बाटो छ।
माइदार माइदार माइदार
लगभग माइदारबाट 10 मिनटको उसमा आइ नै हाल्नुहुन्छ। Enjoy guys, thank you so much.